काम गरिरहने। अनि यो यसको लागि चाहिँ माथि फेसा बनाउनु लागेको रहेछ क्या, तलबाट उ गरेर।
यो ए लोकल हो। कसरी हो यो ठुलो चाहिँ? आमाम हेर्नु है साथी, 2280 को खुकुरी रम। हेलो नमस्कार सम्पूर्णमा, फेरि म उपस्थित भएको छु। आज म भान्जोको घरमा छु, एकदम बबाल डेन्जर भान्जोको दरबारमा छु आज। अनि हिजो झरेको भेना र म अनि रातभरि मोबाइल हेर्दै बस्दाखेरि 2 बजेसम्म, 2 बजे सुतेछु म। पानी रोकिने बेलामा पानी रोकिरहेको थियो, अनि पानी रातभरि पऱ्यो। अनि अहिले उठेर 8 बजिसकेको थियो होला मैले उठ्दाखेरि। अनि अहिले चाहिँ हामी चिया खाँदैछौँ। यहाँ भान्जोहरू छ, भेनाहरू। अनि आजको भिडियो अलिक लङ हुनेछ, किनभने उता छोयङ पुखुवा नि पुग्नुपर्छ होला। अनि त्यस पछाडि भरे कतिखेर यहाँ हिँड्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यही हो, चिया खानु परेन। के गरेको भान्जो?
ओ यस्तै छ ऊ।
ओरन्डा
ओरोन्डा हामीले भस्काइदिन्छौँ होला भनेर
हामीले
त्यसरी अनुरोध गर्छौँ।
आइमाईको
तरकारी नै हुँदैछ। भान्जोले चाहिँ हामीलाई एकदमै सेवा गर्नुहुन्छ।
सागको सेकुवा खुवाउने हो।
अलि पानीको झार किन धुनु
अनुहारको मान्छे मैले
के र निक्लेको के सेवा।
बाजे छ नि त एकछिन। होइन यो ए लोकल हो।
तिन सक्दा होला।
यो चाहिँ अलिक ठुलो रहेछ।
सो गाइज, यो चाहिँ मेरो सिंहदरबार। यसमा हामी दुईजना मात्रै छौँ। बुहारीको खाँचो भइसक्यो।
अफर छ यहाँ, भ्याकेन्सी खुलिसकेको छ, फर्म भर्नु होला।
फर्म भर्नु होला, भ्याकेन्सी खोलिसकेको छ। उमेर जम्मा 20 वर्ष पुग्नुपर्ने छ।
10 वर्ष अगाडि नै त्यसै भन्दै थियो। हामी यो दिदीहरूको घर नजिकै भएको मण्डली चाहिँ हामी सेवाकाईमा जाँदैछौँ। हालेलुया भन्ने हो त्यहाँभित्र छिरेर।
हालेलुया।
यहाँ राम्रै राम्रै केटीहरू छ भन्ने चाहिँ सूचना आएको छ। गिटी गिटी ए यो चाहिँ एकदम यहाँ चाहिँ ओ यसुको नाउँमा हामी प्रवेश गऱ्यौँ। यस्तो दामी देखिरहेको छ, एकदम खतरा। यो मण्डली चाहिँ यतिको चाहिँ मेरो घर भए 4-5 बहिनी चाहिँ आइसक्छ होला।
तल्लोकोमा चाहिँ हो त्यहाँ।
आमामा बब्बाल रहेछ। अनि यो मण्डली चाहिँ एकदम बबाल छ, तर आज आइतबार नै आज बन्द छ। एकदम
यो अलि खोला जान्छ, यो भेडाको दुधमा चाहिँ।
खतरा टोइलेट हो।
उँभो काट्नु पऱ्यो।
सबै गल्तीवाला हो नि। पाउनेले चाहिँ त्यहाँ नै अनि 5 करोड 6 करोड पायो, नपाउनेले केही पाएको छैन रहेछ। त्यस्तो पनि भएको नि त। त्यहाँ दिनुपर्ने सट्ट यहाँले दिइहाल्यो भने नामुसे उठाइयो पनि बरु खुसी पनि हुन्थ्यो।
चिप्लो छु।
चिप्लो चाहिँ पिप्लो हुन्छ। मान्छेले त छाता जाँदैन, चिप्लो हुन्छ।
फाइनल्ली हामी चाहिँ पुखुवा आउँदैछौँ, आइपुग्यौँ पुखुवा बजार। हामी चाहिँ यहाँ घुमेर जान्छौँ।
यहाँ पुल खतरा बन्दैछ, देखाउने छु मैले कस्तो बन्दैछ होइन। पक्की पुल पुखुवाको अवस्था यस्तो छ। जुन यो अरुण थर्ड हाइड्रो पावर के भन्छ होइन। हेलो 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 निनी, अहिले हामी पुखुवामा खाजा खायौँ, त्यस पछाडि यो पुल हेर्न आउँदैछौँ। पुल बन्दैछ।
यसले चाहिँ यसलाई तान्ने रहेछ नि त।
आम्मामा पारी यस्तो छ नि,
खोला त चेप्टाएर हराइसक्यो त यिनीहरूले त अनि।
कस्तो छ त
के गरेको त?
के गरेको यो भाइहरूले भन्नु पनि हुँदैन। आफ्नो गाउँ जाने बाटो हो यो चाहिँ। अब पुल बन्दैछ पक्कै, त्यस पछाडि सर र
अनि अरुण त के हो त, साथीहरूले त बिलाइसक्यो।
अरुण तल पुऱ्याइछ। हामी अरुण नदीमा छौँ अहिले। यो पुखुवा एकदम बबाल देखिरहेछ।
त्यत्रो माथि माथि
पहिलाको पुरानो पुलमा हामी हिँड्दैछौँ। यो सबैभन्दा यहाँ जुन वारिपारी जोडिने पुल। खुकुरी राम पो खतरा लाग्यो। यो खुकुरी राम कसरी हो यो ठुलो चाहिँ? आमामा
2280 भएछ हौ।
2200
साला भेना खाएर जामा तुन्डुङ सुतुङ
कसम 2200। हेर्नु है साथी, 2280को खुकुरी राम
त्यसो खाइहाल्ने नै भन्यो अनि
होइन, सकिँदैन यत्रो ठुलो त। मेरो खोर्सानी भयो
यसको नि समय आउँछ कुनै दिन, अब
अनि दुईटा कापे
एक दिन आउँछ है।
हो एक दिन आउँछ।
अलि पानी पर्दैछ अलि चाहिँ,
अनि
अनि त्यसको लागि
होइन पानी पर्दैछ अलि चाहिँ राम्रो छ है गाउँलेको।
अब
धेरै स्याहार सम्भार गरेको मान्छे गर है गाउँले।
त्यसको लागि समय
समयले त
7 फुले।
आउँछ। अब खानपिनको निनीसँग बिल प्याकिङ भइसक्यो।
चारो चाहिँ कसकोमा थिएको हो?
अब ब्रोइलर चारो पाउँदैन यता।
कस्तो दामी देखिन्छ। अहिले हामी वालेङ तुसारमा छौँ। अब चाहिँ घर फर्किएको माथि दिदीकोमा जान्छौँ। आज दिदीकोमा बस्छौँ। त्यहाँ माथि गएर हामी चाहिँ त्यहाँ दाइकोमा खुर्पा खुकुरीहरू त्यो अर्जाम्नको लागि हामी दाइकोमा, दिले दाइकोमा ल्याएको थियौँ कि। अनि त्यहाँ पनि काम छ। त्यस पछाडि हामी दिदीकोमा आज बस्छौँ, भोलि मात्र घर जान्छौँ। अब कतिखेर पुगिन्छ होइन। वालेङ यो चाहिँ मकालु 5 एकदम यो चाहिँ दामी वर छ। भैँसी के छ, के हो यो भाँडा के छ, कति खतरा पहाडा रहेछ। क्या यो चाहिँ गोरु रहेछ। उही कता गयो केटा, चटपटे बनाएर खाऊँ न हौ आशिष। औ फाइनल्ली हामी चाहिँ दिदीको घरमा आइपुग्यौँ र अब यहाँ आज बास बस्छौँ। ल हाम्रो भारी चाहिँ यहाँ छ, टक्कै गम्बोट सम्बोट। अनि यो चाहिँ भेनाको चामल भोलि लानुपर्ने। यो मेरो ब्याग, त्यही हो। कुखुराहरू थुनेको छैन रहेछ। यहाँ मिल्छ त खेल्नु, यहाँ कराउँछ होला नि त, यहाँ हावा पो चल्छ त यहाँ त।
लु
अनि जाडोमा म चाहिँ खेल्दिनँ ल।
आया आया
के भइगएको यो चाहिँ,
सन्तोषले भाँचेको के गर्दा अनि
के पागल छ कि क्या? यहाँ फेरि क्यारम खेल्ने भन्नुहुन्छ,
यहाँ डल्लो छुटाउनु पर्यो। यो स्ट्यान्ड नै अलिक ठुलो भएको हौ, यो दुलोभन्दा अलिक भित्र बनाउनु पर्ने।
छेउमा चाहिँ कग्रिने रहेछ। अनि यो मिल्दै मिलेन त, त्यहाँ अग्लो छ।
त्यो त हच्च भयो।
चप्पल हालिदिउँ।
ए है ए है, डिउ खाँदै।
हेलो ह्यान्डसम मामा,
हेलो होइन, गोटी लिएर आइज।
गोटी चाहिँ
गोटी छैन,
हाम्रो ह्यान्डसम।
के भएर गोटी छैन माकुरे?
यहाँ चाहिँ लाउनु पर्ने रहेछ।
सो म चाहिँ होइन भोलि यहाँनिर जानुपर्ने हुन्छ मामासँग काकासँग।
झोलासोला तयार पार, 10 बजे खाना खान घर पुग्ने।
यसको तरकारी त्यो दालसँग खतरा
10 बजे 7
अनि
पुग्नु पर्ने।
बजे उठिन्छ। यो चाहिँ हाम्रो मम्मी। हेलो मम्मी, तपाईँहरूको केही दुई शब्द भन्नुहोस्।
हेलो। त्यो दुई शब्द मेरो भन्ने कुरै छैन मेरो।
क्यारम गोटी चाहिँ निकाल्नु न खोइ।
अनि निकाल्दैछु त।
यो कहाँ भइगएको कि के भइगएको
चटपटे बनाएर खानुपर्छ ल।
भएन, एकछिन म यतै ल्याइहाल्छु यहाँ, अनि चटपटै यहीँ बनाउँदै यहीँ खाँदै।
यो काका चाहिँ एकदम तन्सिरहनु भएको छ होइन। त्यही हो। अब हामी फेरि यहाँ हाम्रो दैनिक कार्य साथीहरू काटेको हो। मामा र काकालाई निल हान्ने होस् सालाहरूलाई दब्बी यसरी हान्नुपर्ने हुन्छ टक्को।
चटपटे
हेलो, फेरि पनि म उपस्थित भइसकेको छु होइन। अब मामाहरू बाजेहरू बाजी खेल्ने अरे,
हामी यहाँ अब म्याच चल्दैछ।
त्यही भएर म चाहिँ यहाँको रेफ्री होइन, अन्तर्राष्ट्रिय रेफ्री। जसले गोटी धेरै छिराउँछ त्यसले नकआउट गर्ने हो भनेर भन्थ्यो भैयाहरूले।
तिम्रो मोटो ज्याकेट छ भने त केटा यहाँ यसो भप्पा हालौँ त।
सो आज चाहिँ यति ल, भोलि भिडियो बनाउनुपर्छ, बढी बनाउनु हुँदैन।